खिचडी कतिचोटि हामी धेरैलाई मनपर्ने कुरा नै हो र त्यही मध्येमा पनि केही नयाँपन लिएर मैले यसलाई बनाउने कोसिस गरेको छु। मलाई आशा छ पक्कै पनि तपाईहरुलाई यो रेसिपी मन पर्ने नै छ। र खिचडी बनाउनको लागि सुरुमा दाल चाहिन्छ र दाललाई मैले आधा घन्टा जति भिजाएको छु र मसँग चाहिँ यो मिक्स दाल भएको कारणले गर्दाखेरि मिक्स दाललाई नै प्रयोग गरेको छु। त्यसपछि मैले कुकरमा यो दाललाई पानीसहित एकैचोटि मैले राखिदिएँ। अलिकति बेसार मैले यसमा राखेँ। त्यसपछि यो खिचडी बनाउनको लागि अलिकति हामीलाई पानी पनि चाहिन्छ र पानी हामी धेरै प्रयोग गर्दैनौँ, ठिक्कको राखेर अनि यसलाई कुकरको बिर्को यसरी मजाले लगाइदिउँ। यसरी यो लगभग लगभग 4 सिटी लागेपछि दाल यसरी तयार भयो। यसको लागि मसला सुरुमा तयार गरौँ र तेल मैले एउटा भाँडामा राखिदिएँ। तेल मजाले तातिनुपर्छ र तातिसकेपछि अलिकति यो जिरालाई राख्छौँ, जिरा चाहिँ सिङ्गो हो। त्यसपछि हामी अलिकति यो हरियो खुर्सानी मसिनो गरेर काटेको र हिङ पनि एकैचोटि राखिदिनेछौँ। अलिकति मैले यो करी लिभ्सलाई पनि राखेको छु, यो असारेको पात जुन नर्सरीमा मजाले पाउन पनि सकिन्छ, कतिचोटि त हाम्रो घर वरिपरि जङ्गलमा नै पाइन्छ। मैले मसिनो गरेर चप गरेको यो लसुन मैले यसमा राखिदिएँ र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ। र अब चाहिँ यो प्याजलाई राखिदिउँ र यसलाई पनि यसरी राखेपछि चलाउनु पर्छ मजाले। यो रातो रातो हुने गरी यसरी भुटिन थालिसकेको छ। अब यसमा हामी टमाटरलाई राखिदिनेछौँ। टमाटर पनि मसिनो गरेर काट्ने हो र सबै सामग्रीहरूलाई यसरी मिक्स गरिदिउँ। र अलिकति हामी यसमा बेसार पनि प्रयोग गर्छौँ, थोरै मात्रामा बेसार राख्ने र पक्कै पनि हामीलाई स्वाद अनुसारको नुन पनि चाहियो। र यसरी सामग्रीहरूलाई राखेपछि सबैलाई एक आपसमा लाग्ने गरी यसरी यसलाई मिलाइदिनुपर्छ। र मसला लगभग लगभग तयार भयो। हामीले तयार गरेको दाललाई पनि यसमा राखिदिनेछौँ र यो सबै सामग्रीहरूसँग यो मसलासँग यो दाललाई मजाले मिक्स हुने गरी मिलाइदिनुपर्छ। र मैले चाहिँ खाना पहिले नै तयार गरिसकेको थिएँ र त्यही खानालाई नै यसमा राखिदिएको छु। र खिचडी बनाउने धेरै तरिकाहरूमध्येमा सबैलाई एकै ठाउँमा राखेर पनि बनाउन सकिन्छ, तर यस्तो तरिकाले बनाउँदा रेस्टुरेन्ट स्टाइल पक्कै पनि अति नै स्वादिलो बन्छ र यही अनुसार मैले बनाउन खोजिरहेको छु। र माथिबाट अलिकति घिउ पनि मैले यसमा राखिदिएँ र यसलाई पनि सबैतिर लाग्ने गरी मजाले यसलाई चलाइदिनुपर्छ। लगभग लगभग हाम्रो खिचडी चाहिँ तयार हुन थालेको छ। धनियाँको पातलाई मैले माथिबाट यसरी छरेर राखिदिएको छु र सबैलाई यसरी चलाउँ। फेरि पनि हेर्दै गर्दाखेरिमा भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्न पनि पक्कै पनि नभुल्नुहोला। र यसरी लगभग लगभग हाम्रो यो खिचडी तयार हुन थाल्यो र यसरी मैले चाहिँ सर्भ गरेको छु। अति नै स्वादिलो बनेको थियो, नयाँपनको स्वादमा पक्कै पनि मलाई पनि खाँदाखेरिको रमाइलो नै छुट्टै भएको थियो। पक्कै पनि तपाईँहरूलाई पनि यदि यो खिचडी मन परेको छ भने यसरी नै बनाएर मिठोसँग आफ्नो घर परिवारमा साथीभाइहरूसँग मिलेर खानुहोला। यस्तै यस्तै रेसिपीहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर पक्कै पनि म आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।